सम्पूर्ण मित्रहरूमा नमस्कार। आज म एउटा विषयवस्तु यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। सुनेर प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया शिष्ट भाषामा, सभ्य भाषामा, समाजमा रहेका मान्छेहरूले, हामी आम मानिसहरूले हेर्न मिल्ने भाषामा आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिदिनुहोला। गोर्खाली वीरताको कथासँग सम्बन्ध राखेर मैले आज एउटा विषय यहाँ प्रस्तुत गर्दैछु। यो मेरो एउटा दृष्टिकोण हो, यो एउटा मेरो बुझाइ हो र यो बुझाइमा तपाईहरू कति सहमत असहमत हुनुहुन्छ, तपाईहरूको प्रतिक्रियाको आशा गरेको छु। गोर्खाली वीरताको कथासँग, गोर्खाली वीरताको उपनामसँग केही प्रसङ्गहरू जोडिन्छन्। मुख्यतया यो शब्दावली, यो विषय पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियान पछाडि विकसित भएको हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा गण्डक प्रदेशबाट अथवा गोर्खा क्षेत्रबाट आफ्नो सैन्य दलमा गुरुङ र मगर जातिका युवा पुस्ताहरूलाई, गुरुङ र मगर जातिका मानिसहरूलाई समेटेर लडाकु दस्ता बनाउनुभयो। त्यो लडाकु दस्ताको माध्यमबाट ससाना राज्यहरूमा विभाजन भएका नेपालका विभिन्न रजौटाहरूलाई एकीकरण गरी सिङ्गो नेपाल बनाउने अभियानमा पृथ्वीनारायण शाहबाट सुरुवात गरियो। त्यसपछिका राजाहरूले नेपालको एकीकरणलाई निरन्तरता दिन थाल्नुभयो। यसरी सैन्य दलमा गुरुङ र मगर जातिको बाहुल्यता भएको र यो लडाकु दस्ताबाट नेपाल एकीकरणको अभियान प्रारम्भ हुन्छ र धेरै राज्य रजौटाहरू गोर्खा राज्यमा समेटिँदै जान्छन्। पूर्वमा गइसकेपछि राई र लिम्बूहरूसँग लड्नुपर्ने अवस्था आउँछ। यो गुरुङ र मगर जातिको बाहुल्यता रहेको सैन्य दस्ता राई र लिम्बूको बाहुल्यता रहेको अर्को सैन्य दस्तासँग भेट हुँदा, युद्ध हुँदा एउटा सैन्य दलले अर्को सैन्य दलमाथि विजय प्राप्त गर्न सक्दैन। केही समय लडाईँका प्रयत्नहरू हुन्छन्, लडाईँहरू हुन्छन्, एउटा समूहले अर्को समूहलाई जित्ने अवस्था रहँदैन। शाहवंशीय राजाहरूले यो अवस्था बुझिसकेपछि पूर्वमा रहेका राई र लिम्बूहरूसँग सम्झौता गरी सम्झौताको बिन्दुबाट नेपाल एकीकरणको कार्य पूरा गरेको पाइन्छ। यो मैले सुनेको, मैले पढेको आधारमा मैले यहाँहरूलाई यो कुरा राखिरहेको छु। यसरी मुख्यतया नेपालको एकीकरणको अभियानमा आफ्नो बहादुरी प्रस्तुत गर्ने जातिहरू भनेको गुरुङ, मगर, राई र लिम्बू, यी चार जातिलाई मान्न सकिन्छ। सैन्य दस्ताको माध्यमबाट नेपाल एकीकरण भएकै हो र यी चार जातिहरूको बहादुरीको कारणले नेपाल एकीकरण भएको हो। र गोर्खाली वीरताको कथा, वीरको प्रसङ्ग कसरी आयो र विश्वव्यापी रूपमा नेपाली जातिलाई, गोर्खा जातिलाई बहादुरी जाति भनेर, बहादुर जाति भनेर कसरी भनियो भन्ने प्रसङ्गमा म तपाईहरूलाई अर्को एउटा मेरो बुझाइ राख्न चाहन्छु। यो नेपालको एकीकरणको क्रममा जुन यी चार जातिहरूले आफ्नो पहिचान छोडे र विश्वका विभिन्न भागहरूमा सैनिकहरूको आवश्यकता हुँदाखेरि नेपालबाट, गोर्खा क्षेत्रबाट कुन कुन जातिहरूलाई ब्रिटिस सेनामा, इन्डियन सेनामा लिने भन्ने कुराहरू छनौट गर्ने टोलीले गुरुङ, मगर, राई र लिम्बु यी चार जातिका युवाहरूलाई सैनिकमा, ब्रिटिस सैनिकमा, इन्डियन सेनामा, फौजीहरूमा लिने क्रम ठूलो मात्रामा रह्यो र यिनै चार जातिहरूको बहादुरीको कथाबाट उनीहरूले देखाएको इमान्दारिताको कारणबाट गोर्खाली वीरहरू बेलायतमा गएर आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्न सफल भए र विश्वभरि गोर्खालीलाई वीर शब्दसँग जोड्न सफल भए। यी चार जातिहरूलाई हामी आम नेपालीहरूले एकमुष्ट सलाम गर्नुपर्ने हुन्छ, किनकि यिनीहरूले गोर्खाको परिचय, गोर्खाली जातिको बहादुरीको आफ्नो इतिहास रच्न सफल भए। यो मेरो बुझाइ हो। मेरो अध्ययनले यसलाई नजिकबाट छुने प्रयास गर्यो। तपाईहरूले यो भिडियो हेरिसकेपछि यो मेरो बुझाइलाई कसरी लिनुहुनेछ त्यसको प्रतिक्रिया मैले आशा गरेको छु। बुझाइ आफ्नै हुन सक्छ, तपाईहरूको प्रतिक्रिया मैले आशा गरेको छु र त्यो प्रतिक्रिया सँगसँगै मैले आगामी भिडियोहरूमा आउने विषयहरूलाई समेट्दै जानेछु। यो एउटा बहसको विषय, यो एउटा छलफलको विषय, यो बहादुरी शब्द, नेपाली शब्द हामी सबैको साझा कसरी हुन सक्यो भन्ने कुराको एउटा सानो विषय यहाँहरूको समक्ष राखेको छु र मेरो युट्युब च्यानललाई तपाईहरूले लाइक, सेयर गर्दै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आगामी भिडियोहरूमा विभिन्न विषयवस्तुहरू समेट्दै तपाईहरूको सामु प्रस्तुत हुनेछु। धन्यवाद।